हेलो नमस्ते सबैजनालाई। हो खसीको मासु आयो यता। अचारको लागि काँक्रा काट्दैछु मैले, लोकल काँक्रा। है त बुट्टा अब ल खाम। अब हामीले रोस्ट। हेलो नमस्ते सबैजनालाई, welcome back to my channel again. के छ हजुरहरूको खबर, सन्चै हुनुहुन्छ? हामी त माइती घरमा आइएछ, थाहा छ नि। ल हेर्नुहोस्, हिजो माइती घर आयो, तिज लायो, तिजको रहर आयो बरिलो भएको छ। के छ खबर? हामी चाहिँ एकदम सन्चै छौँ। आज दरखानी हो। अब हजुर मेरो यो भिडियो हेर्दा त हजुरहरूले अब भोलि तिजको दिन हेर्नुहुन्छ। आज दरखानी दिन छ। अब यो चट्ट लाएर दर खाइन्छ। दाइ आउनुहुन्छ, अङ्कलको छोरी बहिनी आउँछ, सबैजना जम्मा हुन्छौँ। त्यसपछि मजाले रमाइलो गर्दै दर खाइन्छ। दिउँसो के के हुन्छ हेर्दै गर्नु है त। यो भ्लग स्टार्ट गर्दा बिहानको 7 7:30 भयो। म भर्खर उठेँ, माइत आएको एकदम शीतल छ के अरे, त्यही भएर भर्खर उठेँ। अब चिया खाने आमाले, हजुरआमाले चिया पकाउँदै हुनुहुन्छ। मम्मी त भित्र जानुहुन्न अहिले एक दुई दिनको लागि। त्यसपछि हजुरआमाले चिया पकाउँदै हुनुहुन्छ, चिया खाइन्छ। अनि त्यसपछि के के हुन्छ हेर्नु है त। ट्यान ट्यान हेर्नु न यो कर्कलो, एउटा के कर्कली पातले भन्ने गीत थियो नि। ए मम्मी त के हो कर्कली पातले भन्ने एउटा गीत थियो। मम्मी गीत गाउनु त, त्यो कति राम्रो हो यो कर्कलो, ठुलो ठुलो पासिताको। ए बिहान बिहान मैले यहाँ कपडा भिजाइछु धुनको लागि। यहाँ पानी माथि जोडेको यस्तो फाल्ने रहेछ, पानी राम्ररी जाने हुन्छ। आमा धन्यवाद तपाईँलाई। यस्तो ल हेर्नुहोस्, आमाले चिया लिएर आउनु अब खाना। हाम्रो बुढी आमा राम्री छन्, अति राम्री छन् बुढी भएर नि। ए रसिली पसिली अनि रक्सी खाएको गिलास राख्नु होला फेरि चिया। फेरि रक्सी खाएका गिलासमा चिया होला। हामी तिनवटाले मात्रै गिर्दाले खानुहुन्न र?
खान्छ अरे उयो।
यसरी हिँड्दैछिन् पहाड आएर यसरी बाटामा खुटुन खुटुन गर्दै घुमेर आएकी हुन् छोरी त घुमेर। बुवालाई नमस्ते गरिनन्? नमस्ते गरिदिउ, नमस्ते गरिदिउ न। मानिलिन् ल, झर झर झर। अङ्कल नमस्ते, नमस्ते। सन्चै हुनुहुन्छ? ल आऊ। हजुरआमा नातिनी त त्यस्तो काँधे गुरियाला हाल्छ। कहाँ जाने हौ? दर कति बेला खाने भनेर सोध आमालाई।
दर अब 3 बजे खाने नि भने। हामीले दर 3 बजे खाने हो नि नानी।
खोइ त पकाएको भन।
अब रोस्ट पकाउने, मासु पकाउने, कता छ बनाउने, 3 बजे खाने हो।
बाइक चलाइछु। यी गफ गफ चल्दैछ यहाँ बाटोको घर मान्छे आइरहने गफ गफ।
कति मान्छे लाग्छ?
म त हिजो मान्छे आउँदैछन् बाटाभरि लभरि छ ती चेली बेटी सबै बच्चा बच्ची बोकेर। साथी साथी भएर नमाने कि ए आउने हौ। नानी त उता हजुरआमासँग गएर मानिने नि त नि त। ए दुईटा मिलेछन् साथी साथी। छ भने भुटुवा, मटन, अनि त्यसपछि अचार, आलु र काँक्राको अचार, अनि त्यसपछि रोस्ट। के के पकाउँछौँ हेर्नु। अनि भात त भइहाल्यो, त्यो त हुनै पर्यो। अब अझ हेलो अरे, हेलो भन। हेलो, कता हो हजुर? अब त खाने होला नि त। के के पाक्छ, के के खान्छ हामीले हेर्नु है त। दिउँसोको चिया खान लाग्यो, एक लट दिउँसोको चिया खान लाग्यो। त्यसपछि बल्ल अब यहाँ भुटुवाको लागि रेडी हुँदैछ दर। अब अरू के के पाक्छ देखाउँछु है त। यो भुट्टाको लागि यहाँ भुँडियो, लाइट पनि के भयो यस्तो। अनि आयो अब यो खसीको मासु आयो, यता यो भुट्टा पकाउने, अनि यो खसीको मासु पकाउने, अनि त्यसपछि आउँछ रोस्ट। अचार बन्दैछ यता। आमाले अचारलाई आलु फोक्दै हुनुहुन्छ। अब काँक्रा काट्ने होइन आमा, नाच्दैछिन् के अरे। चिया खाँदै उता अन्त आलास हेर्न आउँछ चटनी अचार बनाउन होला नि त मम्मी। चिया कस्तो छ, मिठो होइन भन्नुहुन्छ मैले पकाएको? कम भयो गुलियो। शीतल छ, यस्तो शीतल छ, शीतल हो र जाडै छ उता के अरे तराईतिरबाट आउनेलाई त आनन्द छ। ल हेर्नुहोस् यी।
ल हेर्नु, गाउँ भनेको गाउँ हुन्छ, यस्तो छ काँक्रा। ल हेर्नु त कति आएछ यो, कसैले आएको नि सिमीहरू चाहिँ कसरी आएका हुन्, यस्तो सिमी छन्, पोका पोका पारेर ल्याइदिएछन्, त्यत्रा काँक्रा छन्। ल हेर्नु कत्रा छन् काँक्रा पनि। काँक्रा कति खाने हो, खाँदा खाँदै पेट दुख्ने होला, चिसो हुने होला। ल हेर्नु, अब एउटा काँक्रा अचारको लागि यही हरियो नै ठिक होला, यही लैजान्छु मैले अचारको लागि। ल अचारको लागि काँक्रा काट्दैछु मैले, लोकल काँक्रा। यति यता त अघि नै आलु त रेडी छ, आलु त धेरै राख्ने होइन। ल हेर्नुहोस् काँक्रा अचारको लागि
छौँ। खै देखाउनुहोस् त काँक्रो, काँक्रो देखाउनुहोस्। आहा, कति मिठो। हजुर,
मसला रेडी हुँदैछ, सिलौटामा मसला रेडी हुँदैछ। अझै टिमुर सिमुर रेडी बनाउन होइन, यहाँ अझै रेडी हुँदैछ। आगोमा च्याट्टो लाएर पकाउने हो। यता टमाटर पनि काट्नु आउँछ, भुट्टा रेडी हुन्छ। ल पट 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 गर्नुहोस् है त्यसलाई पट पट।
हेलो,
भुट्टा रेडी भयो हाम्रो। अब भुट्टा चाहिँ के खाने, भुजा, भुट्टा र भुजा खाइन्छ एक लट नास्ता, अनि त्यसपछि अरू के के पाक्छ हेर्नु है।
त्यस्तो भुजा त्यसपछि हाम्रो बल्ल तिजको मेन दर आउँदैछ, त्यो सायको
सायद धरियो होला। ल खानाको लागि भुट्टा रेडी भइसकेको छ, अब खाने तयारी छ। गाइजहरू भुजा कस्तो छ दिदी?
मलाई कुकु भनेर के कति मिठो छ।
भुट्टा मिठो छ भाइ, के भाइले पकाएको दर। यता आमा कस्तो छ?
राम्रो मिठो छ।
कसले नातिले पकाएको के र अनि?
नातिले पकाएको अति मिठो छ।
यता अब आमालाई त छोरीले पकायो, छोराले पकाएको मिठो भयो होला
मलाई त यति मिठो छ, म जस्तो
कान्छो छोराले पकाएको। ल बिल्लीलाई के हो त फेरि?
फलफुल त पर्दैन होला के पनि।
खै त भुट्टा अब ल खाम, सँगसँगै खाम भुट्टा अब। ल लाउनुहोस्।
ए ल,
तेल रेडी भयो अब। तिल मेथी बेसार तड्का यो अब अचार रेडी हुँदैछ। ओहो धुवाँ। ल अब अचार रेडी हुन लाग्यो, मोल्दैछु मैले। दर त आफै पकाउने आफै खाने भयो, मम्मी भित्र नजाने भएपछि। दाइ आउँदै हुनुहुन्छ, बहिनी नआउने अरे। अब कान्छो दाइले मैले पकाउने, मम्मीलाई खान दिने, आमालाई खान दिने, हामीले खाने, दाइले खाने, यति भयो अहिलेको तिजमा त कोही आउनु होइन। आउने भनेको नि
भएछ भनेर
नातिनी आएर अलिअलि रमाइलो सक्नुहुन्छ मम्मीले, ठिकै छ, भएकाले रमाइलो गरिरहेछ, ठिकै छ, राम्रै छ। अब खाजा बनाउन यो घिउ रेडी गरिसकेँ मैले, कुकरमा बनाउने खाजा। अब झैँ झैँ चामल राख्छु। ए रप रप्ती अब खाजा भुट्दैछु मैले, त्यसपछि झैँ पानी राखेर पकाएपछि खाजै खाजा। ल घिउै घिउको खाजा, घिउै घिउको खाजा अब रेडी भयो। आगोमा पाक्दैछ खाजा। आगोमा पकाएको त म त रोसेर चोसे भएर आँखाबाट आँसु आएर कस्तो छ। रोस्ट बनाउनको लागि यहाँ मासु रेडी छ। अब दाइले राखिदिन्छ बेसार,
बेसार आयो,
के के राख्ने हेर्नु है त। रोस्ट बनाउँदाखेरि
थोरै नुन,
थोरै नै च्याप्प होला नि त नुन नि, आवश्यकता अनुसार नुन।
नुन त थोरै धेरै हाल्नु, नुन त्यसपछि आउँछ थोरै अजिनामोटो, एकदम थोरै, एकदमै थोरै, यो टेस्टको
के हो त यो जातले त अजिना त कति खान्छ, अझ थोरै भन्छ त्यत्रो राख गाइसले, त्यत्रो राख अजिना।
लागि मात्रै हो यो, टेस्टको लागि। र अलिकति यसमा थोरै एउटा अन्डा राम्रोसँग छोप्न, आगोले छोप्न मद्दत गर्छ।
अन्डा मद्दत
र यति हालिसकेपछि हामीले यसलाई एकदम मजाले मोल्नेछौँ।
तिमी खोइ त
तिनीहरू पछि
मोल्ने बेला मजाले।
अब
खाजाले सिटी मारो, हामीले त कुकरमा सिटी मार्यौँ, ल खाजाले सिटी मारो सरर पारेर पाक्नु लाग्यो अब। अनि अब भिनेगर
थोरै भिनेगर जान्छ होइन, सकेसम्म कागती हाल्नु उत्तम हुन्छ, तर कागती नभएको
कागती न सर्टेज अवस्था।
खण्डमा भिनेगरले पनि काम गर्न सकिन्छ।
काटेर चलाउनु थियो क्या, ल्याउनु नसकेर।
र यसमा अझै अलिकति थोरै टेस्टको लागि सोया सस, एकदमै थोरै सोया सस पनि।
सोया सस।
अब
यसमा हामीले खुर्सानी र मसला चाहिँ पहिले पिसेर राखिसकेको थियौँ। अब मजाले त्यो सोया सस राखेपछि
सिलौटोमा पिसेको मसला एकदमै फ्रेस।
खुर्सानी, लसुन, अदुवा सबै पेस्ट राखेको छौँ यसमा। अब हामीले रोस्ट बनाउँछौँ। तिजको विशेष दर हामीले हामी एकदम तिजको विशेष दर पकाउँदैछौँ।
हेलो,
हेलो,
हाम्रो तिजको विशेष दरमा अब दोस्रो लट चलिरहेको छ।
दोस्रो लट दिउँसो त
पहिलो लटमा हामीले खसीको भुटुवा, एकदम अर्ग्यानिक खसी, गाउँघरको खसीको भुटुवा खाइसकेको छ।
खाइयो।
अब यसपछिको हाम्रो छ खाजा प्लस रोस्ट, अचार सबै मिल्नेछ अब।
अचार। दर के के खानुभयो तपाईँले? हामीले त स्प्राइट त खायौँ के रे भने।
र हाम्रो खाना हेरेर एकदम तपाईँहरू इन्जोय गर्नु होला।
इन्जोय गरे नि गर्नु, नगरे नि नगर्नु। स्वादे मैले देखाउने देखाएँ, अब त्यही हो। दरमा के के खानुभयो तपाईँहरूले? रमाइलो कतिको भइरहेछ, कस्तो छ तिज, कस्तो मान्दै हुनुहुन्छ, यसो कमेन्ट गर्नु होला। अब मैले यहाँ अब मटन ग्रेभी बनाउँदैछु। अब हेरौँ कस्तो बन्छ यो। ठुले आयो क्या हो? ठुले नमस्ते। ल ठुले आइपुगे यहाँ। हाम्रो ठुला साना दुईटा दाइला आइपुगेको अवस्था तिज आयो। ल तिज। यता अब रोस्ट पाक्दैछ, अब सिद्धिसकेको छ रोस्ट पाकेर। उता मैले ग्रेभी मासु बनाउँदैछु। हेलो साना, के छ?
हेलो, अब रोस्ट रेडी हुँदैछ है, रेडी हुँदैछ,
हजुर, दरको पूर्णतया तयारी भइरहेछ,
अन्तिम चरणमा पुग्यो।
अन्तिम चरणमा।
गग्गन हाले पो त।
गफ गफ चल्दैछ। रोस्ट रेडी भयो। कस्तो छ?
रोस्ट एकदम
कुक नै नगर ऊ, एकदम क्रिस्पी छ,
एकदम क्रिस्पी छ, क्रिस्पी छ, केएफसी जस्तो।
मिठो छ अरे रोस्ट। अब खाना रेडी हुन्छ अनि हामीले खान्छौँ। ल मामा मात्रै मामा भान्जी नाच्दैछन्, गीतै सुन्ने होइन?
हामीले अर्को गीत बजाएर त्यो गीत नै अर्को
दुईटा मामा र भान्जी डान्स गर्दैछन्, डान्स।
अर्को गीत
गीतै सुनेन, गीतै सुने।
गीत।
बजाउन ढङ्ग नगरेर लगाएर न कस्तो छ त्यहाँ? त्यस्तो बजाउने, मादल बजाउने ढङ्ग नभएको लगेर।
मैले त बजाउँछु।
अन्त त्यो बजाएको, ए त्यो मादल बजाएको। यस्तो नम्बर वानको मादल बजाउने मान्छे कोही छ? कोही छ तपाईँहरूका यस्तो
यहाँ त गएछ।
यस्तो विधिको मादल बजाउने मान्छे बाहिर बिना स्वर बिना ताल यस्तो हुन्छ ए परै। ल अब हाम्रो दर खाने बेला भयो, रेडी भयो सबै कुरा। अब हामीले खान्छौँ खान्छौँ।
हामी त बसिँदैछौँ।
ल तपाईँहरूले दर खानुहोस्, रमाइलो गर्नुहोस्, मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस्। ल भिडियो हेरेर इन्जोय गर्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु है। हाम्रो ठुलोहरू हाँस्दै आएर मैले भनेको छु। Bye bye.